मुलुक धर्मनिरपेक्ष बनेको झण्डै एक दशकभन्दा बढी भइसक्यो। अहिलेको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एउटा दल नेपाली कांग्रेसको एउटा समूहले अहिले सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा अघि बढाउने औपचारिक निर्णय गरेको छ। कांग्रेसको संस्थापन इतर समूहले काठमाडौँमा गरेको राष्ट्रिय सम्मेलनले धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता सहितको प्रस्ताव पारित गरेको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू हिन्दू धर्म मान्ने व्यक्ति रहेको र कसैको खिलाफमा नरहेको समेत त्यही सम्मेलनमा बताएका छन्।
नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिको पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हो, हिन्दू हो, हिन्दू। र मेरो बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई के भएको छ भने कुरा चाहिँ साइन्टिफिक रिलिजन पनि भएको, वैज्ञानिक धर्म पनि मानेको छ।
त्यही बेलामा धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा मञ्चमै नेता विमलेन्द्र निधि र प्रकाश शरण महत बीच कागज खोसाखोस समेत भएको थियो। नेता दीपक कुइकेलले भेलाले पारित गर्ने प्रस्ताव पेश गरिरहँदा नेता निधि उठेर रोस्ट्रमतर्फ गएका थिए। त्यसबेला उनीहरूबीच कागज खोसाखोस भएको थियो। नेता प्रकाश शरण महतले निधिलाई रोकेरै मञ्चमा फर्काएका थिए। त्यस लगत्तै निवर्तमान सभापति देउवाले प्रस्ताव पेश गर्न निर्देशन समेत दिनुपर्ने अवस्था सिर्जना भएको थियो।
निर्वाचित होइन दाइ, सबै निर्वाचित होइन, उहाँले निर्वाचित होइन के दाइ, म सबै दाइहरू चाहिँ निर्वाचित होइन दाइ, सबै निर्वाचित होइन, उहाँले निर्वाचित होइन के दाइ, म सबै दाइहरू चाहिँ मन।
यसअघि राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै निवर्तमान सभापति देउवाले संविधान संशोधनको विषयमा मुख खोलेका थिए। कांग्रेस नेता कार्यकर्ताहरूको सम्मेलनका क्रममा निवर्तमान सभापति देउवाले संविधान कार्यान्वयनको एक दशकमा समीक्षा गर्नुपर्ने समय आएको र त्यसमा सबै राजनीतिक दलहरूका बीचमा सहमति आवश्यक रहेको टिप्पणी गरेका थिए।
मुलुक अहिले राजनीतिक, आर्थिक र सामाजिक, धार्मिक, सामाजिक रूपले कठिन परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा पहिलेदेखि नै चलिरहेको साझा संस्कृतिको पहिचान, धार्मिक स्वतन्त्रता र सहिष्णुतालाई सम्वर्धन गर्नुपर्दछ। यसका लागि वर्तमान संविधानको आजसम्मको अभ्यास देखिएका केही समस्या र त्यसका कार्यान्वयनमा देखिएका कठिनाइहरूको अनुभवको आधारमा म बृहत्तर राष्ट्रिय सहमति खोजी संविधान प्रदत्त प्रक्रिया र व्यवस्थाका आधारमा निकास दिन पहल गर्दैछु।
जेनजी आन्दोलनमा सांघातिक हमलामा परेर उपचारका लागि झण्डै 5 महिना विदेश बसेर फर्किएपछिको देउवाको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। नयाँ सरकार गठन भएपछि अहिले फेरि हिन्दू राष्ट्र बनाउनु पर्ने विषयमा बहस सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले संविधान संशोधनको प्रयास पनि सुरु गरेको छ। यता केही समय अघि मात्रै तराई मधेसका केही जिल्लामा धर्मकै विषयलाई लिएर हिंसात्मक गतिविधि समेत भएपछि गृहमन्त्री सुधन गुरुङसँग हिन्दूवादी संगठनहरूले मुलुकलाई हिन्दू राष्ट्र बनाउने विषयमा सरकारसँग मागपत्र पनि अघि सारेका थिए। यस्तो राजनैतिक परिदृश्यकै बीचमा नेपाली कांग्रेसको देउवा समूहको भेलाले सनातन धर्मलाई राष्ट्रको पहिचान बनाउने विषय राजनैतिक रूपमा अघि सार्नुलाई समेत अर्थपूर्ण र महत्त्वका साथमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।